जसले समाजलाई केही गर्छु भनेर अठोटका साथ एउटा युवा अगाडि बढिरहेको अवस्था थियो। एउटा सामाजिक हितका लागि आफ्नो ठाउँ बनाउनका लागि हिँडेको व्यक्तिलाई हामीले बिचमै गुमाउनु परेको पीडा एकातिर छ। एकदमै मिलनसार, हँसिलो स्वभाव, सबैसँग मिल्न जानेको, सामाजिक कामप्रति उत्तरदायित्व वहन गर्न सक्ने व्यक्ति जनक हो। उहाँले तालपोखरामा यो आगामी तिहारमा फुलै फुलले भरिभराउ गर्ने एउटा सोच राख्नु भएको थियो। त्यसैले हामी आज तालपोखराको यो पेरिफेरीमा फुल रोप्ने कार्यमा सरिक हुँदैछौँ। तालपोखराको स्थापनादेखि नै उहाँले अनवरत रूपमा यो ठाउँको वृद्धि विकासका लागि आन्तरिक र बाह्य पर्यटक आकर्षक गर्नका लागि जनकजीको योगदान अतुलनीय छ। उहाँले हरेक समयमा यो ठाउँलाई, यो ठाउँको विकासका लागि प्रयत्नशील रहेर अगाडि बढ्दै आइराख्नु भएको थियो र हामीले फुल रोप्ने कार्यमा तालपोखरा संरक्षण समितिका अध्यक्ष भरत देवकोटा, यसै गरी अन्धकार मुक्ति बचत ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय सागर प्रसाद देवकोटा सर लगायत एसबिआई ब्याङ्क रामपुरका शाखा प्रबन्धक नवराज ढुङ्गाना लगायतका तालपोखरा संरक्षण समितिका पदाधिकारीज्यूहरूको सक्रियतामा फुल रोप्ने कार्यमा हामी सहभागी हुँदैछौँ। रोप्ने कार्य गरिरहेका छौँ र यो विशेष सौजन्य गर्नुहुने दिलु मगर देवस्थानबाट दिलु मगर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिलु दाईले विशेष उहाँले सहयोगमा बेर्नाहरू हामीलाई उपलब्ध गराएर जनकजीको स्मृतिमा यो कार्यमा सहभागी हुनुभएको छ। दाईलाई धन्यवाद छ र जनकजीलाई दिलु दाईले कुन हिसाबले सम्झिनुहुन्छ?
अनि के भन्नुहुन्थ्यो भने, ए थोरै पैसालाई हजुर किन धाउनुहुन्छ र दाइ, होइन, खल्तीबाट म दिन्छु उताबाट म लिन्छु भनेर आउनुहुन्थ्यो कि होइन। अब हरेक सिजनमा अब फुल लिन आउने, म यहाँ आउनु पनि त गाह्रो हुन्छ नि होइन। अनि सबै पैसा दिँदै आउँदै गर्नुहुन्थ्यो। अनि हामीले घर सल्लाह गऱ्यौँ कि अनि भाइ त बित्नु भयो होइन। अब यत्रो वर्ष हामीले अब एउटा व्यवसायलाई उकास्नको लागि उहाँले त्यो उहाँको त्यो एउटा गुण थियो नि त। अनि होइन, हामीले थोरै रोकिदिउँ भयो यसपालि, अरू ठुलो कुरा गर्न सकिन्न, सक्ने कुरा त गर्नु पऱ्यो नि। बेर्ना छ हामीसँग, यसपालि पैसा नलिउँ, भाइको सुन्नुहुन्छ, रोपिदिउँ त्यहाँ भनेर घर सल्लाह भएर 200-250 बेर्ना दिनु भने 200 बेर्ना ल्याइदिएछु। त्यसलाई अब के के चाहिन्छ अब त्यो मेरो नम्बर चाहिँ उहाँले राख्नुपर्छ क्या, केही भयो भने म भनिहाल्छु। अनि चाहिने सामानहरू त एग्रोभेटमा होला, ल्याउने त्यो लाउने। अनि यो वर्ष सधैँ जस्तै तिहारमा चाहिँ झपक्क हुनु पऱ्यो क्या फुल होइन। अरू वर्ष अब पैसा दिएरै समितिले गरेर त्यहाँबाट गर्थ्यो भने यसपालि बिउको लागि पैसा परेन, तर फुल्न चाहिँ पऱ्यो। फुल्न चाहिँ कोसिस गर्ने, तपाईँ म पनि आउँछु, फुलाउनु चाहिँ फुलाउने हो।
ठिक छ, अब संरक्षण हुन्छ।
हजुर
अब कम्पाउन्डिङ भएको ठाउँमा एउटा सिस्टम पनि बसिएको छ।
हजुर
पहिला जस्तो च्यापचुप टिप्ने क्यार्ने त्यस्तो छैन आजभोलि।
अलिकति बिरुवा के छ नि सानै भयो भने टिपेर त्यो घुम्न आउने लैदिन्छ कि त्यो समस्या नि हुन्छ, एक दुईवटा हराउँछ बिरुवा।
उठाएर लैदिने।
हाम्रो त्यो ड्याङ छ यस्तो, त्यो उहाँ तरकारी लाउने ड्याङ, अनि के भन्नुहुन्छ नि, होइन तपाईँ रेडी भइभ्याए दिनु दिनु दिनु, हामी लाउँछ नि, तपाईँहरू मात्रै लाउने हो। हाम्रो यत्रो ड्याङ बनाएर लगाएको छ, त्यो ड्रिप छ, एक एक पिस मात्रै पुगेन भने त हाम्रो त गयो नि त सबै, त्यो वेस्ट गयो नि ठाउँ होइन। त्यही भएर हामीले लगाएपछि मात्रै दिने हो भन्छौँ हामी। त्यही पनि अब लाएर छोड्छौँ, कतिखेर लगिदिन्छ थाहै हुन्न, हराउँछ हाम्रो बिहान एउटा दुइटा। यहाँ पनि सबै आउँछ, सबैको मन एउटै हुन्छ कि।
त्यो धेरै हराउँछ।